नेपाली जनताले आफ्ना प्रतिनिधिका रूपमा प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित गरेर संसदमा पठाएका मध्ये 24 जना सांसद अविवाहित रहेको खुलेको छ। विवाह नगर्ने सांसदमा युवा युवतीदेखि वृद्ध वृद्धासम्म छन्। अविवाहित कांग्रेस सांसदहरू सबैभन्दा बढी 9 जना छन्। 74 वर्षीय सांसद अम्बिका बस्नेत, 56 वर्षीय सांसद सरिता प्रसाई, 54 वर्षीय किशोर सिंह राठौर, 54 वर्षीय नै रामहरि खतिवड़ा, 52 वर्षीय प्रतिमा गौतम, कांग्रेस सचेतक समेत रहेकी 48 वर्षीय सुशीला थिङ, 38 वर्षीय रूपा विक, 36 वर्षीय सीता मिजार र 30 वर्षीय योगेश गौचन थकाली अविवाहित रहेको संसद सचिवालयले प्रकाशन गरेको विवरणमा उल्लेख छ। नेकपा एमालेकी सांसद 42 वर्षीय सरस्वती सुब्बा, 41 वर्षीय दीपा शर्मा र 37 वर्षीय सुनिता बराल पनि अविवाहित छिन्। नेकपा माओवादी केन्द्रका सांसद तथा उपप्रधान एवं गृहमन्त्री 63 वर्षीय नारायण काई श्रेष्ठ पनि अविवाहित रहेको संसद सचिवालयले प्रकाशन गरेको विवरणमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू 40 वर्षीय सन्तोष परियार, 34 वर्षीय डाक्टर तोसीमा कार्की, 32 वर्षीय बिन्दबासिनी कंसकार, 28 वर्षीय विनिता कठायत र 27 वर्षीय निशा डाँगीले पनि विवाह गर्न बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद 70 वर्षीय रोशन कार्की र 30 वर्षीय अनिशा नेपाली पनि अविवाहित छिन्। नेकपा एकीकृत समाजवादीकी सांसदहरू 56 वर्षीय जयन्ती देवी राई, 56 वर्षीय नै राजेन्द्र लक्ष्मी गैरे र 54 वर्षीय मदन कुमारी शाह पनि अविवाहित रहेको संसद सचिवालयले जनाएको छ।